हेलो गाइड, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। फेरि पनि सलाम अनि नमस्कार भन्न चाहन्छु हैन साथीहरू। तपाईहरुलाई के कस्तो छ, कता हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। गड ब्लेस you तपाईहरुको लागि। सो गाइज, आज चाहिँ म एउटा सानो भिडियो बनाउँदैछु, भ्लग बनाउन हैन। म चाहिँ रोमानीबाट हो। यहाँ चाहिँ ब्ल्याक सीको एरियामा छु म। त्यो भएर ब्ल्याक सीको केही एउटा तपाईहरुलाई सिनहरू म देखाउँदैछु। तपाईहरुलाई सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईहरुको सानो सही सपोर्ट र मायाले गर्दाखेरि नै मलाई पछि इन्फर्मेसन हुन्छ कि भिडियो बनाउनको लागि सहयोग पुग्छ। सो त्यही भएर हामी सबैजनाले मिलेर हैन, तपाईको भिडियो मैले हेर्ने, मेरो भिडियो तपाईले हेर्ने गर्दै गर्दै गएपछि भिडियो जस्तो हुन्छ त्यही अनुसारको तपाईहरुले कमेन्ट गरिदिनु होला। केही सल्लाह सुझावहरू भयो भने मलाई सुधार्ने मौकाहरू दिनु होला। सो सबैजनालाई मेरो हृदयदेखि नमन गर्दछु। सो के देखाउन चाहन्छु भने म चाहिँ ब्ल्याक सीमा जाँदैछु। मेरो चाहिँ यता होटल रेस्टुरेन्ट छ काम गर्ने हैन। त्यहाँबाट चाहिँ निस्केर म चाहिँ आज यसो सानोतिनो भिडियो गरौँ भनेर आउँदैछु गाइस। सो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको दृश्यहरू चाहिँ, यो चाहिँ सी साइड होइन। सी साइडमा वरपर चाहिँ बजारहरू त्यति छैन, नभएको कारणले यहाँ चाहिँ एकदम सुन्ने जस्तै लाग्छ होइन। वातावरण चाहिँ सुन्ने छ, त्यो यस्तै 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 हुन्छ। यहाँनिर चाहिँ सानो सानो रेस्टुरेन्टहरू छ। सो गाइस देख्न सक्नुहुन्छ यता मेरो ब्याक साइडपट्टि होइन रेस्टुरेन्टहरू छ। पछि चाहिँ तपाईँको 2-3 महिना पछाडि चाहिँ अब यहाँ चाहिँ टुरिस्ट आउँछ कि, टुरिस्टहरू आउँछ। अनि ब्ल्याक सीमा चाहिँ यसो खेल्ने अनि यता टुरिस्टहरू बस्ने सबै हुन्छ। यतातिर च्यानलहरू देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तै छ। तपाईँहरू हेर्दै गर्नु होला कस्तो हुन्छ होइन भिडियो। अब राम्रो भयो भने नराम्रो भने मेरो भिडियोलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होस्, सेयर गरिदिनु होस् है। सो यही भन्न चाहन्छु कस्तो हुन्छ भिडियो होइन। ब्ल्याक सी चाहिँ अब हामीले समुद्रमै बसेको छु, त्यही भएर अब यस्तो यस्तै छ गाइस है। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो माछा मार्ने साथीहरूको यो डुङ्गाहरू होइन। यो डुङ्गा चाहिँ यो त ब्ल्याक सीमा लगेर म चाहिँ इक्जाम्पल यहाँ आइपुगेको छु। यहाँ चाहिँ एउटा डुङ्गा छ, अर्को पनि डुङ्गा। सो अनि यहाँतिर चाहिँ उनीहरू सुत्ने ट्रेनहरू, अनि उता ब्याक साइडतिर मेरो चाहिँ रेस्टुरेन्ट उता छ है। म चाहिँ रेस्टुरेन्टबाट यता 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 हिँड्दै आउँदाखेरि यस्तो भएको हो। यहाँ यसो भिडियो गरेर देखाऊँ तपाईँहरूलाई कस्तो हुन्छ भनेर उ गरेको। म चाहिँ रोमानियामा छु है। सो यस्तै छ साथीहरू। अब तपाईँहरूलाई अब भिडियो अब सकेसम्म मैले राम्रो राम्रो भिडियो ल्याउन सक्यो भने अब राम्रो नै हुन्छ होइन। अब कस्तो हुन्छ के हुन्छ होइन, भिडियो गर्दै गएपछि मनोरञ्जन गरेर हेरिदिनु होला तपाईँहरू। अब त्यस्तै छ, अब के भन्नु अरू कुरो त होइन। यो चाहिँ सुजुकी कम्पनीको मोटर चाहिँ सुजुकी कम्पनीको रहेछ। यो चाहिँ डुङ्गा, यो डुङ्गै भनौँ न होइन, डुङ्गा हो। अनि यहाँको भाषामा चाहिँ बार्का भन्छ, रोमानियामा चाहिँ बार्का भन्छ, बार्का। सो गाइज अब त्यस्तै हो। यहाँ चाहिँ म चाहिँ ब्ल्याक सीमा आइपुगेको छु है। ब्ल्याक सी चाहिँ यो चाहिँ तपाईँको के छ भने यो युक्रेन र तुर्कीको बिचको बोर्डरमा परेको छ हामी चाहिँ होइन। म चाहिँ यता, अनि यहाँ चाहिँ रेस्टुरेन्ट छ, यहाँ चाहिँ रेस्टुरेन्ट, यहाँ टुरिस्टहरू आउँछ, बस्नुहुन्छ, खानुहुन्छ। यस्तो नजारा चाहिँ धेरै राम्रो छ कि गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरू होइन। यो चाहिँ ब्ल्याक सी हो। मैले तपाईँहरूलाई यो हेर्दाखेरि यस्तो बबाल छ कि भ्युज पनि धेरै राम्रो छ। अनि माछाहरू चाहिँ यहाँ कति आउँछ कति आउँछ गाइस। सो त्यस्तै त्यस्तै छ। यो चाहिँ ब्ल्याक सी। यहाँ यतातिर चाहिँ रेस्टुरेन्ट यस्तै आउँछ रेस्टुरेन्टहरू यहाँको चाहिँ। सो टुरिस्टहरू आउने बस्ने, अनि त्यहाँबाट फेरि माछाहरू मार्ने, फिसिङ गर्ने, जाने, त्यस्तै त्यस्तै आउँछ गाइस यहाँ चाहिँ। गाइस हेर्नु यो कति कति वर्ष अगाडि, यो 50 वर्ष अगाडिको यो के अरे माछा कम्पनी थियो अरे यतातिर चाहिँ होइन, माछा कम्पनी थियो अरे। अनि यो यस्तो यस्तो छ हेर्नु ल, माछा मार्ने सामानहरू सबै ठाउँमा डुङ्गा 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 छोडिरहेको छ। सो यस्तै छ। यो चाहिँ ब्ल्याक सीको लागि चाहिँ मैले अहिले ब्ल्याक सी देखाइदिएको छु होइन। ब्ल्याक सी भन्दो रहेछ होइन, यो समुद्रको नामै ब्ल्याक सी हो। यो चाहिँ तिनवटा देशमा छुएको हुन्छ अरे, तुर्की, रोमानिया, बुल्गारिया, यस्तो यस्तो देशले यसरी चाहिँ छुएको हुन्छ है, हङ्गेरिया। अनि यसरी छुएको हुन्छ। यहाँ चाहिँ ठुल्ठुलो बोटहरू यसरी आउँछ गाई यहाँ चाहिँ है। अनि जस्तै एक्जाम्पलको लागि रोमानियाबाट हामी कुनै अर्को देशमा जानुको लागि पनि धेरै सजिलो छ, बोर्डरहरू छ। बोर्डर पार गर्दै पहिला चाहिँ त्यसरी जान्थ्यो, बोर्डर पार गर्दै त्यसरी जान्थ्यो साथीहरू होइन। अहिले चाहिँ तपाईँको त्यो छैन नि त, अब सेन्जेन भयो, रोमानिया सेन्जेन भयो, इजी तरिकाले हामी फ्लाइटमा जानु सक्छ, अब फ्रान्स जान्छ, इटाली जान्छ, त्यस्तै त्यस्तै गरेर ठुल्ठुलो देशहरूमा त्यसरी हामी जान सक्छ गाइस। जहाँ गयो पनि त्यही त हो, पैसै कमाउनु जाने हो मान्छेहरू होइन। हामी कारको लागि मात्रै भँदारेर दौडेर पनि भएन। अब सबैभन्दा ठुलो मेन कुरो त हामीलाई पैसा नै हो। हामी नेपालबाट त्यत्रो पैसा तिरेर आएको हुन्छ। सो गाइजहरू, तपाईँहरू रोमानियामा हुनुहुन्छ भने अब धैर्यसँग आफ्नै कम्पनीमा काम गर्नुहोस्, बरु के अरे नेपाल जाने आउने त्यो व्यवस्था गरेर तपाईँहरूले आफ्नै यतातिरै राम्रोसँग कम्पनीबाट चेन्ज गर्ने अथवा राम्रो भएन भने त्यो काम गर्नुहोस्। यहाँबाट बाहिर जानु सक्छ, उता अर्को अर्को देशमा जानु सक्छ भन्यो भने हामीलाई धेरै नै गाह्रो हुँदो रहेछ गाइज। त्यही त हो नि, अब सबैलाई पैसै पैसा पैसै पैसा प्रब्लम हुन्छ गाइज। सो पैसाले गर्दाखेरि हामी कता कता हुरिन्छ भने पत्ता हुँदैन। यहाँ 1 वर्ष बस्यो, इटालीतिर गयो 2 वर्ष हुन्छ, त्यहाँबाट गयो फ्रान्स गयो 3 वर्ष, त्यस्तो हुँदै हुँदै 4 वर्ष 5 वर्ष हुँदै गएपछि हामीले अब आफ्नो देश नेपाल पनि यसरी ब्याक गरेर फर्केर हेर्दाखेरि कहाँबाट आएको म भन्नेसम्म पत्ता हुनु सक्दैन। अब फर्केर जान किन नसक्नु, विश्व ठाउँबाट जान सके, संसारको कुनाबाट पनि हामी फर्केर आउनु सक्छ होइन। सो जाने हामीसँग औकात हुँदैन, पैसा हुँदैन मेन कुरा। अनि अब युरोपमा बसेको साथीहरू भन्छ, कहाँ कहाँ बसेको साथीहरू हुन्छ, कार्ड होल्डर भन्छ, के हुन्छ, कार्ड होल्डर मात्रै कार्ड मात्रै भएर हामीलाई पुग्दैन, हामीलाई पैसा नै चाहिन्छ गाइज। त्यही भएर अब त्यस्तै हो। अब सो गाइज म चाहिँ यहाँबाट ब्याक गर्छु। यहाँ उतातिर चाहिँ हेर्नु सक्नुहुन्छ, यो धेरै वर्ष अगाडिको यो माछा कमानीहरू है, यहाँ छोडिसकेको रहेछ कि यो 50 वर्ष अगाडि, 90-60 वर्ष अगाडिको यो माछा कमानीहरू रहेछ होइन। त्यहाँदेखि चाहिँ अझै पनि छ, रमाइलो छ घुम्नुको लागि, धेरै राम्रो। यतातिर फिसिङ गर्ने ठाउँहरू पनि रहेछ गाइज। सो त्यस्तै हो। मैले चाहिँ के भनिरहेको थियो भने अब त्यसरी हामी युरोप युरोप भन्दै अब कहाँ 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 पुग्छौँ, अनि त्यसपछि हामी फर्केर आउनलाई नेपालमा अब उमेर पनि गइसकेको हुन्छ अनि पैसा पनि हुँदैन। सो त्यही भएर गाई तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, अब जुन जुन देशमा तपाईँ हामी हुनुहुन्छ, मैले युरोपको मात्रै बारेको कुरा प्रशंसा गरेँ होइन। अब युरोप भनेर मात्रै हुँदैन गाई, आउनुको लागि 10-15 लाख, 16 लाख, 17 लाख पैसा तिरेर मान्छे गएको हुन्छ। सानो सानो देशमा पनि युरोपले टच, युरोले छुइसकेको ठाउँमा युरोपले छुइसकेको, सेन्जेनले छुएको भइसकेपछि 8 लाख, 9 लाख, 10 लाख तिरिसकेको हुन्छ। सो त्यो पैसा ब्याक गर्नुलाई नै हामीलाई अब कति लाग्छ भने अब 2 वर्ष, 1.5 वर्ष, 2.5 वर्ष त्यस्तोहरू लाग्नु खोज्छ गाई। अनि त्यस्तो गरेपछि परिवारको माया न्याथ्रो आइसकेको हुन्छ घर जानलाई। अनि सो केही वर्ष स्ट्रगल काम गरेर घर जान्छु भनेर छुट्टीमा गएर घर जाने आउने गऱ्यो भने तपाईँले यहाँ 5-7 वर्ष काम गऱ्यो भने यहीँ यही सानो सानो देशहरूको पनि तपाईँको सिटिजन बन्छ गाइज। सो सिटिजन बन्छ, सिटिजन बनेपछि तपाईँले फ्यामिली ल्याउनु पाउँछ, यताउता गर्नु भने तपाईँलाई यतातिरै रमाइलो हुन्छ, पैसा पनि कमिन्छ, घर पनि जानु पायो। सो गाइज मैले चाहिँ त्यो भन्न खोजेको चाहिँ के भने अब त्यसरी अरूलाई होच्याएर अरूलाई उ गरेको होइन, कस्तो लाग्छ मेरो अब सल्लाह सुझाव चाहिँ तपाईँहरूलाई मैले एउटा सानो एउटा कुरा मात्रै राखेको होइन। हामी अब हुनु त अब जानको लागि त तपाईँ हामी अब जहाँ जानु मन लाग्छ आफ्नो स्व इच्छा छ नि त। अब गएर मान्छेले पोर्चुगलमा गएर 7 वर्ष 8 वर्ष दुःख गरेर त्यहाँबाट फेरि तपाईँ अरू ठाउँमा जानु भएर कार्ड पाएर पासपोर्ट पाएर अरू ठाउँमा गएर पनि तपाईँले गरिसक्नु भएको छ, सबै कुरो देखाइसक्नु भएको छ, छन् छ, गर्नेले गर्छ। तपाईँहरू कोही कोही आर्थिक त्यस्तो हुँदैन, कोही कोही परिवारमा त्यस्तो हुँदैन, उमेर गइसकेको हुन्छ। सो त्यही भएर हामीलाई पैसा नै चाहिएको हो। तपाईँ हामी अब जुनसुकै देशमा गए पनि, अब युरोप गए पनि, खाडी गए पनि, जुनसुकै ठाउँमा गए पनि हामीलाई पैसा नै पैसाकै लागि हो। सो त्यही भएर गाइज हामी पैसा कमाउनुपर्छ, हल्का जमाउनुपर्छ, परिवारलाई खुसी राख्नुपर्छ, हामीलाई त्यही नै देश गाइज। सो मेरो भन्ने चाहिँ त्यही नै हो। सो गाइज त्यस्तैमा आज भिडियो चाहिँ मैले अब हल्का यो ब्ल्याक सीहरू देखाउँदै यतातिर रोमानियाको यो बारेमा देखाउँदै भन्दै गरेको छु होइन। सो युरोप युरोप भन्नुहुन्छ सबैजना, सबैलाई युरोप हुँदैन गाइज, कोहीलाई गाह्रो हुन्छ, कोहीलाई साह्रो हुन्छ, त्यो त ठिकै हो। मेन कुरो हामीलाई पैसा चाहियो, पैसा चाहिँ भयो भने हामीलाई सबै कुरो पनि हुन्छ गाइज। आफ्नै देशमा गएर, आफ्नै जन्मभूमि देशमा गएर हामीले जेसुकै काम गरे पनि आफ्नो परिवार, आफ्नो आफन्त सबै नजिक भएको कारण भएको ठाउँमा गएर आफ्नै स्वदेशमा जाँदाखेरि गएर कुनै पनि कुरा गर्नु पाउँदाखेरि हामीलाई धेरै खुसी हुन्छ। सो गाइज त्यही भएर यहाँ चाहिँ हामी नर्मल रूपले पैसा कमाएर जानुपर्छ। त्यस्तै त्यस्तै म भन्न चाहन्छु गाइज। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो होइन? यता चाहिँ यो एरियामा चाहिँ पानी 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 छ यो देल्दा भन्ने एरियामा चाहिँ होइन। सो तपाईँहरू सर्च गरेर हेर्न सक्नुहुन्छ युट्युबमा, गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ रोमानियाको देल्दा भन्ने ठाउँ भनेपछि चाहिँ यो ब्ल्याक सीको एरिया, पानी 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 भएको ठाउँ आउँदो रहेछ। अनि यो चाहिँ माछा चाहिँ प्रशस्त आउँछ गाइज। माछा चाहिँ हामी चाहिँ माछा चाहिँ अब त्यही हो, कति खाने माछा होइन, कस्तो कस्तो प्रकारको माछा आउँदो रहेछ यो ठाउँमा चाहिँ होइन। अब यो देशको मान्छेले चाहिँ के गर्छ भने हामी नेपाली जस्तै भनौँ न, अब सबै युरोपको त म भन्न सक्दिनँ होइन। यो रोमानियाको चाहिँ म बसेको कारणले कस्तो छ भने यो देशको मान्छेले चाहिँ हामीले नेपालको मान्छेले जति खानेकुरा खाँदो रहेछ। किनभने अब अरू देशको मान्छेले जसरी अब सर्प पनि अनि कुकुरहरू पनि त्यस्तोहरू पनि खाँदो रहेछ। अझ यो देशको मान्छेले पा पनि त्यति नखाँदो रहेछ है गाइस, पालाई पनि भ्याउदा नै भन्दो रहेछ होइन। तर भ्याउदा चाहिँ होइन कि पा त छुट्टै हुन्छ नि त, हामीले त पा त खान्छ नि त नेपालमा त होइन, तपाईँ हामीले खान्छ। तर अनि यहाँ त बिरालु सर्प कुकुर खाने देशको मान्छेहरू आउँछ अरे भन्दा चाहिँ पहिला पहिला भाषा नबुझेको बेला उनीहरू त्यसरी के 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 भन्थ्यो। अनि अहिले त सबै कुरा हामीले पनि भाषा पनि बुझिसकेको छ नि त, हामी धेरै भइसक्यो नि त यहाँ आएको। त्यही भएर अब त सबै कुरा आफ्नो मनको कुराहरू उनीहरूको भनेको कुरा सबै बुझ्नु सक्छ, हामीले बोल्नु सक्छ होइन। त्यही भएको कारणले अब यिनीहरू चाहिँ त्यही रहेछ गाइस। सो खानेकुरा चाहिँ नर्मल नै भन्नु पऱ्यो गाइस, सबै राम्रै छ रहेछ कि यो देशको लागि होइन, त्यस्तो चाहिँ छैन। अनि आदर इज्जत पनि राम्रो नै हुन्छ, हामीले राम्रो गऱ्यो भने जुनसुकै देशमा पनि हुन्छ। अब मान्छेको मन हो, तपाईँ हामी सबैजना मान्छे नै हो होइन, तपाईँलाई माया गरे मलाई पनि माया लाग्ने हो, त्यस्तै हो। हाम्रो मन जस्तो सफा हुन्छ त्यस्तै हुने नि अर्को पनि। हामीले सबैले राम्रो नराम्रो तरिकाले राम्रो बोली वचन गरेर हामीले मैले त्यसरी तपाईँहरूले बोल्नु सक्यो भने तपाईँहरूले पनि मलाई त्यो जवाब दिने हो नि त होइन। त्यही भएर अब ऊ राम्रो ऊ नराम्रो, यो राम्रो त्यो नराम्रो भनेर हामीले आफैले चाहिँ जज गर्नु चाहिँ सक्दैन गाइस मान्छेलाई। त्यही भएर मैले राम्रो बोली बोल्यो भने तपाईँहरूले राम्रै बोली फर्काउनु हुनुहुन्छ। अब मैले तपाईँहरूलाई मन नपर्ने कुरा, दबाउने कुरा, प्याचा प्याचा बोल्ने मेरो त्यसो बोली छ भने त मलाई पनि त्यस्तै एन्सर आउँछ नि त। सो गाई त्यही भएर के भन्न चाहन्छु भने अब मैले चाहिँ यो मनको कुराहरू भनेको हो, यो मेरो भिडियो मार्फत तपाईँहरूलाई कस्तो लाग्छ होइन, मेरो मनमा जस्तो छ त्यस्तै भिडियोहरू निस्किने हो नि त। भिडियो भन्दा पनि अब भिडियो त एउटा मान्छेले बनाउने हो, तर बोल्ने बेलामा बोल्ने शैली अनि बोल्दाखेरिको कुराहरू त मेरो मनमा जे छ त्यो निस्किने हो नि त होइन गाइस। सो त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी सबैजना चाहिँ बराबर नै हो कि, कोही ठुलो कोही सानो छैन होइन। पैसा हुनेसँग पैसा छ होइन, पैसा नहुनेसँग पैसा छैन। जसले कमाउन सकिन्छ पैसा हुन्छ होइन, कमाउनु नसक्ने मान्छेसँग त पैसै हुँदैन। कोही मान्छे त अब दुई छाक अब खानालाई पनि गाह्रो हुन्छ, कोहीसँग त अब गाडी 3-4 वटा हुन्छ तपाईँको, अनि बाइक छ, छोराछोरी ठुल्ठुलो देशमा पठाएको हुन्छ, आफै ठुल्ठुलो देशमा गएको हुन्छ। सो अब नहुनेसँग त हुँदैन होइन, हामीले नहुनेलाई पनि त्यति नै आदर इज्जत, हुनेलाई पनि त्यति नै आदर इज्जत गर्नुपर्छ हाम्रो चाहिँ। अब कुनै बेला तपाईँसँग होला, कुनै बेला मसँग होला होइन। सही सपोर्ट चाहिएमा तपाईँलाई एकअर्कालाई सही सपोर्ट दियो, अब चिनोस् नचिनोस् होइन, सही सपोर्ट सहयोग गर्नु चाहिँ मानवता अधिकार नै हुन्छ गाइस। सो मलाई चाहिँ त्यो लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ? अब मैले अब भनेको कुराहरूमा होइन तपाईँहरूलाई कतिको चाहिँ ऊ मन छुन्छ होइन। सो कस्तो लाग्छ अनि।